यहाँको जसले आफूलाई मूलधार, जसले आफूलाई संस्थापन ठान्ने छन्, तिनीहरू कोही पनि अहिले पनि जनयुद्ध र माओवादी आन्दोलनलाई आतंककारी भनेर पढाउन रमाउँछन्। यो परिवर्तनको प्रमुख कारक हो भन्ने कुरा चाहिँ आँ पनि गर्न नचाहने अहिले पनि छन्। त्यसकारण यो चिजलाई चिर्ने आवश्यकता छ। म के नेपाली कङ्ग्रेस, के एमाले र अरू पार्टीका नेता, सबै विद्वान बुद्धिजीवी साथीहरू, संस्कृतिविदहरूलाई अपिल गर्न चाहन्छु। आज सङ्घर्षमा सिरानचोक भन्ने यो पुस्तकमा जे कुरा भन्न खोजिएको छ त्यो सिरानचोकको मात्रै कुरा भन्न खोजिएको होइन। यो देशभरि भएका त्याग, तपस्या र बलिदानका कीर्तिमानहरूलाई सम्बोधन गर्न खोजिएको हो। म के चाहिँ कुरा भन्न आवश्यक ठानेको छु भने जनयुद्ध एउटा महान विद्रोह थियो। विद्रोह त अरू सबैले पनि गरेकै हो। नेपाली कङ्ग्रेसले पनि 7 सालमा हतियार उठाएकै हो, 17 सालपछि पनि उठाएकै हो, तिमुर बोटे पनि भएकै हो। ती र एमाले 28 सालमा झापा विद्रोह गरेकै हो, हतियार उठाएकै हो। थोरै थोरै हतियार उठाउनु, थोरै थोरै बलिदान गर्नु चाहिँ ठिकै ठिकै त्यो लोकतन्त्रवादी नै हुने। अनि धेरै जनता, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी, सबका सब नेपालीहरू विद्रोहमा उठेर हजारौँले बलिदान गर्नु चाहिँ लोकतन्त्र विरोधी हुने हो।